नुला मुङ दाउरा लिनु गयो, लिएर आऊ ल। सानो सानो है छोरी। लाउरे भएर समात्छु के हौ? लाउरे भएर समात्ने चाहिँ फेरि। आमै नक्कली पामपुटीले लिएछ मेरो दाउरा। लु ल्याउ त यहाँ। के को मासु खाने? सुँगुरको खाने कि भैँसीको खाने भन ल। आमै यत्रो भइसकेछ मेरो छोरी, आऊ त यहाँ नाच्नु। साग मात्रै खाने? यत्रो अझै अल्घी भइसकेछ मेरो काली त। अब त छोरी पनि तरुनी भइसक्यो नि। अब भाइ जन्माइदिनु पर्यो एउटा ल। हस्। अबै भाइ जन्म्यो भने त तिमीले मिठो मसिनो खानै पाउँदैनौ नि। सबै भाइले खान्छ। रहर लाग्छ भाइ? मनपर्छ? होइन होला। गफ होला छोरीको। ल आजको हाम्रो तरकारी यस्तो छ। यो चाहिँ के साग हो थाहा भएन, तर मलाई चाहिँ दिनुभएको थियो बिरुवा र मैले चाहिँ रोपेको। कस्तो हुन्थ्यो है, योभन्दा ठुल्ठुलो हुन्थ्यो होला, मैले सपार्नै जानेन। साग टिप्नु गएको त।
साग कस्तो खाले हौ मम्मी, यो साग त?
खोइ के साग हो, मै चिन्दिनँ।
मै खाने हो, मै चिन्दिनँ भन्नु न।
तर आन्टीले दिएर रोपेको साग।
तर आन्टी? तर आन्टी भन्नु हुँदैन।
बोसोको पिस लामै लगाइदेऊ।
ल।
बेली जान्छ होला। टुक्राउँ त। नानीले थुक्पासँग खाने खाने भन्छ।
आएर त फोनले।
ए, ल।
हेलो, के गर्नुहुँदैछ? यस्तो पनि फोन नि, यस्तो पनि फोन।
नानी? के पढ्नु दिने पछि?
आमा, आज बन्ने होइन?
दिइहाल्नुहुन्छ नि दाजु त। राम्रो लेखेर दिनु नानी, फर्स्ट हुनुपर्छ है।
राम्रो त लेखिहाल्छु नि।
लेखिहाल्छौ?
तर आउँदैन र पो त।
लेखिहाल्छु नि, अनि आउँदैन र पो त। राम्रो त लेखिहाल्छु नि, तर आउँदैन र पो त। के भनेको त्यस्तो?
के भनेको?
कस्तो धुवाँ उठ्ने?
जान्ने, अनि अरूले सिकाउने भन्छु के? म जानेर अरूले सिकाउने, म जानेर।
तिम्रो कलम चाहिँ देखाउ त। कहाँदेखि ल्याएको? चाइनाबाट हो?
होइन, घरदेखि।
देखाइदेऊ त बाबालाई।
यी मेरो कलम।
ए, नानीको टाउरो छ।
यसलाई हामीले यसरी सुक्लाइदिउँ ल। अरे कति हो?
ठिकै हाल्नु न।
अब खाना बसाउँछु म लाइनमा आज चाहिँ राइस।
फेरि बाहिर आएको पढ्नु नानी चाहिँ?
आज बित्थामा होइन, यहाँ किताबको के होइन, कुन किताब पो भने होइन,
ए के लेखेको छ नानी किताबमा?
यी यस्तोहरूको पढेको के, यस्तोहरूको आयुङको
ए मामा यो
ढले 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 ढले।
सानो पेस्टी यहाँ रहेछ हौ,
अब के लेख्नु अर्कोपट्टि हस् सर।
देखिने पुरै चिसोले हो
छैन, फुटेको छैन।
टुसाएर गरेर किन फुट्थ्यो त तपाईँलाई के थाहा।
जुकुरुङ्गा मग्लो गरी पागल बनाइदियो। मजा
यसरी मस्काउनु पर्छ कि चामल चाहिँ, के गरिदिनु भने चाहिँ नुला
कति पढ्यौ नानी?
अब के लेख्नु? यसो लेख्नु
यो साग चाख्नु न आज होइन। धोएको थिएँ त मैले, फेरि धुलोको लाग्यो कि क्या हो, धुनु लाउँ कि क्या हो,
होइन,
कस्तो पार खाने हो यो थाहै छैन कि कसरी खाने भन्ने कुरै।
के बोकेको हौ नानीको चाहिँ?
टक टक the back.
यो चाहिँ हाम्रो ल के हो यो?
कुखुराको जाँते हौ सेकुवा त।
सेकुवा।
छोरी आऊ चिची खानु नि। सुँगुरहरूको तमास। सी उत्तर पश्चिम पूर्व दक्षिण
कागज उक्क्यो।
ओठ फुटेर धुलो हौ, अस्ति धुलोले के
ल दर्शक बन्धुहरू, मेरो पनि थोपडा बल्ल बल्ल देखियो यहाँनिर होइन, बिरामी।
देखाउँ देखाउँ
अलिअलि क्यामेरा यसो खेलाउनु चाहिँ सक्दैछ र खै मलाई पनि देऊ न एक पिस।
वाउ, म चाहिँ यो खान्छु।
धर्म खाउनु।
वान पिस वान वान
ल कस्तो जलिजान्छ घामले। पोलेको मासु मिठो हुन्छ नि।
ल पनि खानु न। यो चाहिँ बाबा ल, यो तिमी खाऊ ल, नि छोरी। तरकारी पकाउँछु ल। यो त यताको साग जस्तो लयालो नहुने रहेछ हौ, जक्मक्क पारेको नि।
हरियो मजाले बसाउनु।
अन्डा झारो
त्यो अलिक फुल्यो।
नानी घरभित्र खाना खाने होइन, माम खाने।
कति बज्यो?
9 बजे।
9 मात्रै? मात्रै 9?
खाना खानु आऊ नानु।
म त मामुकोमा पो जाने त।
आऊ छोरी। हजुर, मामाकोमा कहाँ जाने?
मामुकोमा। होइन, म हिँड्नु।
अहिले
ल न त डाङ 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 गर त।
खानुपर्छ, नत्र हुन्छ मुख बाङ्गिन्छ। राइस कुकरमा बसाएको त डढेछ हौ खाना आज।
डरेको छैन, राम्रो भएको छ।
ल तिमी चिन्छौ, एक ठाउँमै दिएँ ल, मै चाहिँ अहिले गिलासमा दिन्छु। ल सुकुटी साग खाऊ नि छोरी, चाख त। यो अर्कै खालको साग, अर्कै खालको साग चाख त थोरै यति कस्तो हुँदो रहेछ।
भयो।
मिठो हो भने खाऊ, नत्र छोडिदेऊ ल।
मिठो नै भएन।
हो मिठो भयो।
मामा दाँतले त सुकुटी हुँदैन।
यो चाहिँ तपाईँलाई दही ल, हामी मै तपाईँलाई दही ल। बाबाले खानुभयो दही, अब यति नै ल, हामी मै खानुपर्छ। अब म खाना खान्छु ल।
बिचमा पनि छ,
कहाँ मिसाएको
त्यो पनि खानुपर्छ नि त। झन्डै सर्के।
बिस्तारै खाऊ न।
पनि लगाएर खान्छु थोरै। मेरो मासै पुरिगएछ हौ सागले। यो साग त मिठो हुन्छ नि त।
खानु मन त
सुकुटी साह्रो
सर्किन्छ, नजिक लैजाऊ न थाल।
यो चल्छ है।
तरकारी त
टेस्टी थियो, सेलिहाल्नु नि तपाईँको त खाना त।
बोसोहरू कोही खाएन,
म त अहिले एउटा मात्रै चाखेको।
सुँगुर भैँसीको बोसो भनेपछि एलर्जी लास्टै। कुखुराको मात्रै मलाई मनपर्छ फेरि।
के हुन्छ?
कुखुराको पनि तपाईँलाई मन पर्दैन, ब्याग मन पर्दैन ब्याग।
कतिको मिठो छ अरे,
ल मिठो,
नमिठो नमिठो छ हौ मामु त।
अर्कै खालको स्वाद हुँदो रहेछ।
मामु मलाई त, मामु मलाई नमिठो लाग्यो।
यताभन्दा मिठो।
मामु भात खाने।
म त खाइसक न दिन्छु।
खाइसक्यो त नि। दहीसँग खाने नि,
ए भयो, म खान्छु।
अलिक खाऊ, अलिक खाऊ, अलिक खाऊ, अलिक खाऊ। झोल दियो, झोल दिन्छु ल।
भयो भयो,
दालको सुप खाऊ न। केसँग खाने? दहीसँग खाने भने खाऊ लु।
किन दही दे, दही दे।
भयो भयो।
महीसँग खाने रहेछ।
अनि पुग्यो के दहीसँग भन्नुहुन्छ नि। अस्ति अस्ति
टाउको बनाएँ मैले त।
म हिँड्नु
हिजोको मासु पनि छ है पर सुँगुरको।
आजको पनि छ, धेरै भयो।
बिस्तारै टाउको दुख्छ कि त्यसपछि मात्र निको हुन्छ क्या। आया, मेरो धानमै सकियो सकेर। यत्रो यत्रो गाछ लाग्छ कि तर पनि होइन, जस्तो हुन्छ त्यस्तै हुन्छ क्या।
धनियाँ नखानु, खानु न।
अघि मामु के धनी खानु भएको?
म त खान्छु त।
खानु, तितो भएर मर्नु होला, त्यसपछि मात्र खानुहुन्न जहिले।
मासु नखानु? किन? बिहान सुँगुरको खायो?
खाएर नि बस्यो नभएर बस।
कहाँ थियो?
होइन, हिजो बेलुकाको तरकारी छ त पर।
के भन्नु खोजेको नि बाबा मैले।
आजको दिन चाहिँ चहर सुकाएको छ।
के
आजको दिन चहर सुकाएको रहेछ है आजको दिन चाहिँ।
काम नगर्ने अरे?
तपाईँलाई खाना दिउँ?
खाना भयो होला।
खानु नि। खानु। तरकारी।
भयो तरकारी पनि।
सुप खानु न। टन्नै पकाएछु त अनि।
आया आया, निल्नै सक्ने छैन माता मामु।
मैले। झोल होपी गर है छोरी तिमी। नुन पनि खानुपर्छ, खाऊ ल, झोल होपी दिन्छु ल। यहाँ खाऊ छोरी, यति खाऊ त। नुन खानुपर्छ कि, नुन खानुपर्छ स्वास्थ्यलाई छोरी।
नुन नुन होइन, नुन नुन भन्नु हुँदैन।
सुप।
सुप ए थुक्पा खानु मन लागेर भन्दैछ। कति खान्छ थुक्पा पनि छोरी।
थुक्पा पनि खानुपर्छ नि स्वास्थ्यको लागि।
राम्रो।
खानु भएन भनेर त भन्छ, सिधै मर्नु त हुन्छ नि। त्यहाँ पनि दबाई त ल्याएको हुन्छ, मर्ने कुरोको दबाई।
सुप खायो नानीले। सुकुटी त साह्रो छ।
फेरि टाउको दुख्छ त्यसले पनि त। आमा, अब कहाँ लाग्ने, कहाँ लाग्ने होइन खाने।
त्यहाँ होस् न।
मामु भात खाने,
खाने होला न।
भात खाने
केमा खानु?
बोटको।